नमो बुद्धया नमो बुद्धया नमो बुद्धया नमो नमः। नमो धर्मया नमो धर्मया नमो धर्मया नमो नमः। नमो संघया नमो संघया नमो संघया नमो नमः। नमो बुद्धया नमो बुद्धया नमो बुद्धया नमो नमः। नमो धर्मया नमो धर्मया नमो धर्मया नमो नमः। नमो संघया नमो संघया नमो संघया नमो नमः। संसारी माया विचित्र मरेर के पो लान्छ र। संसारी माया विचित्र मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु। सके पुण्य कमाउनु, सके पुण्य कमाउनु। धन्यवाद,
धेरै धेरै धन्यवाद। सके पुण्य कमाउनु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार तथा गायक चन्द्रकुमार दोङ हुनुहुन्छ। सुरुवातमै उहाँले हाम्रो मन पवित्र बनाइसक्नु भएको छ। चन्द्रकुमार दोङ भन्ने बित्तिकै हामीलाई स्टाफलिस स्थापित तामाङ सेलो, तामाङ भाषाका गीत सङ्गीतको मूलधारको गायक अनि मूलधारको सङ्गीतकार, मूलधारको गीतकार भनेर हामी चिन्छौँ। एकाएक पछिल्लो समयमा तपाईँको चाहिँ यो संसारी माया विचित्र आयो, त्यसपछि चाहिँ हामीलाई के लाग्यो भने तामाङ सेलो अनि तामाङ गीत सङ्गीतलाई चाहिँ बिस्तारै पन्छ्याएर आध्यात्मिकपट्टि जोडिनु भएको हो कि, विशेषतः सङ्गीतलाई अध्यात्म र चाहिँ जीवन दर्शनसँग जोडिनु भएको हो कि भन्ने हाम्रो अनुभूतिलाई के भन्नुहुन्छ?
वाउ, हजुरलाई सर्वप्रथम यति राम्रो जुन मनका विचारहरू हजुरले राखिसिनु भयो त्यसको लागि चेलीलाई मेरो कोटी कोटी प्रणाम।
धन्यवाद।
यो गीत सङ्गीतको यो एउटा मनका एउटा विचारबाट उत्पन्न भएको यो धुनमा बग्दा बग्दै बग्दा बग्दै म एउटा खोजमा थियो चेली, एउटा खोजमा थियो। वास्तविक त सङ्गीत चाहिँ हो के? म यसैको एउटा गहिराइलाई मैले अब नाप्ने मेरो एउटा मनसाय पहिलादेखि नै थियो। र अब हामीले एउटा अब सामान्य एउटा अब वाद्यवादनलाई समातेर यसको स्केलहरू ABCDE अब यस्तै यस्तै अब मेजर माइनर सेभेन्थ नोटहरूलाई हामीले खेलाउँदै जाँदाखेरि हो चाहिँ यो के हो, अनि यो कसरी चाहिँ यसबाट चाहिँ मान्छेलाई रुवाउने पनि यसले रुवाउँछ, हँसाउने पनि यसले हँसाउँछ। वास्तविक त यो गीत सङ्गीतमा छ चाहिँ के हो चाहिँ के? यसैको एउटा खोजमा लाग्दै जाँदाखेरि मेरो पोल्टोमा चाहिँ यो संसारी माया विचित्र भन्ने शब्द मेरो आफ्नो पोल्टोमा परेको थियो। हाम्रो रत्न घिसिङ सेङले लेख्नुभएको यो शब्द। अनि यसको लागि यो शब्द त मैले पाएँ, तर बडा कठिनका रूपमा पाएँ, ताकि त्यो बेलामा त्यो शब्दहरू हेर्दाखेरि चाहिँ गीत जस्तो थिएन, भजन जस्तो पनि थिएन। के हो के हो, कथा हो कि कविता हो भने कविता पनि होइन, कथा पनि होइन। अनि यसैको उसबाट सेरोफेरोबाट चाहिँ मैले अब यो संसारी मायालाई चाहिँ बिस्तारै बिस्तारै यसले अब सुरुवात गर्दाखेरि करिब करिब 2 वर्ष लागेको थियो यो बनाउँदाखेरि। अनि बनाएर पनि मलाई धेरै च्यालेन्जिङ भयो, म बनाऊँ कसरी। अनि धेरै अब शब्दहरू, गहिरो शब्दहरू उहाँले अब गुथेर ल्याउनु भएको थियो। अनि त्यो शब्द भावलाई चाहिँ कसरी व्यक्त गर्ने होला सङ्गीतको माध्यमद्वारा, यसलाई कसरी सिँगार्ने होला। जसरी अब नारीको सौन्दर्य पवित्र छ, एउटा अब सृष्टि हो, अब प्रकृतिको अब लाई जसरी अब प्रकृतिले जसरी जुन प्रकारको एउटा स्वरूप छ त्यसको वर्णन त कसैले पनि गर्न सक्दैन।
आजसम्म जन्मेको पनि छैन, जन्मिने पनि वाला पनि छैन। त्यही क्रममा मैले पनि अब जानी नजानिकन यो संसारी मायालाई एउटा सङ्गीत भर्ने एउटा प्रयत्न चाहिँ गरेँ। अब अहिलेको जतिको बुझेर गरेको भए त सायद अझै फरक हुने रहेछ। त्यो बेलामा चाहिँ अलिकति पृथक चाहिँ गरौँ न त भन्ने एउटा मनसायले अब त्यो कार्य मैले गरेँ। उहाँ शब्दकारजीसँग चाहिँ बसेर अनि त्यसैबाट चाहिँ अनि यसको धुनहरू मैले क्याटेगोरी वाइजले मैले यसमा तीन श्रेणीमा मैले यसलाई विभाजन गरेको थियो। एउटा शिशु जन्मिँदाखेरि जसरी रुन्छ, किन जन्मिँदै रुन्छ त, त्यहाँ पनि एउटा रहस्य हुँदो रहेछ, किन रोयो त यो शिशु, खुसी हुनुपर्ने त झन्, किन उसले अब मातृत्व पाइसकेको छ, करुणाको सागरले पाइसकेको छ, ऊ किन रोयो त, एउटा प्रकृतिमा ऊ आएको छ आफ्नो जीवनलाई लिएर, किन रोयो त। अनि यसैबाट चाहिँ मैले सुरुवात गरेको थियो यसको चाहिँ। अनि गर्ने क्रममा जब यो संसारी माया विचित्र जुन यो अब तेस्रो पार्ट हो यो चाहिँ, अनि यहाँ आउँदाखेरि चाहिँ मान्छेको मनमा जुन किसिमको एउटा विकारहरू उत्पन्न हुँदो रहेछ, त्यो शिशु अवस्थादेखि अब बाल अवस्थादेखि यौवन अवस्था र यौवन अवस्थादेखि वृद्ध अवस्थासम्म आइपुग्दाखेरि तीनवटा क्याटेगोरीमा छुट्याउँदाखेरि चाहिँ यो तेस्रो उसमा चाहिँ अनि यो गीतको भर्सनले चाहिँ त्यो भनेको हो कि जब जब म अब अलिकति पाको हुँदै गयो, झन् झन् मनमा लोभ, लालच, स्वार्थ, अहङ्कार, अभिमान, द्वेष, रिस, राग यी आदिले किन मलाई ग्रसित बनाउँछ, कि त मैले त्यो बालक त्यो अवस्था मैले लिएर आएको थियो त भन्ने यसैबाट नै अनि मैले अलिकति यसमा एउटा यसको यो गीतको चाहिँ मैले आरम्भ गरेको थियो। त्यतैबाट अनि यो गीत सङ्गीत हो चाहिँ के त, यसैको अनुसन्धानमा लाग्दाखेरि चाहिँ अहिले चाहिँ म आध्यात्मिकमै छु चेली।
भनेपछि संसारी माया विचित्र जसरी हामीले यो गीतलाई चाहिँ सुन्दा हामीले मात्र होइन, हरेक नेपालीले सुन्दा यति आनन्दित, जति सुने पनि धित मर्दैन। यहाँले भन्नुभयो नि यो भजन हो कि यो गीत हो कि, जब म बनाउँदै थिएँ शब्द पाएँ, म आफै अन्यलमा थिएँ, यसको जन्म विचित्र तरिकाले नै भयो होइन?
अवश्य।
संसारी माया विचित्र वास्तवमै विचित्र तरिकाले नै भयो। अब यहाँलाई हामीले हेर्ने दृष्टिकोणमा यहाँले जति लोक सेलो लोक सङ्गीतमा न्याय यहाँको जति स्थान सायद अरूले पाउनु भएको छैन है। अनि हामीले अबका दिनमा लोकगीत सङ्गीतमा पर्ने एउटा विधा सेलो गीतलाई चाहिँ अब चन्द्रकुमार दोङको सङ्गीतमा अनि उहाँको गीतमा उहाँको स्वरमा अबका दिनमा भक्तिभावका र यस्तै आध्यात्मिक गीत मात्रै सुन्न पाउने हो कि सेलो गीतहरू पनि सुन्न पाउँछौँ?
यसमा चाहिँ मैले अहिले चाहिँ जीवनलाई मैले तीन पाटोबाट हेरेको छु चेली।
हजुर।
र जे जति मैले नजान्दामा नबुझ्दामा मैले जे गल्तीहरू गरेँ त्यसलाई मैले सच्याउँदै अहिले चाहिँ मैले यो जीवनलाई एउटा आधारभूतलाई बनाएर चाहिँ मैले आध्यात्मिक र जुन मैले अब यो धरतीमा आइसकेपछि एउटा तामाङ जातको एउटा कोखमा जन्मेछु होइन, हिजो म अर्कैको कोखमा रहेछु र आज अब तामाङको कोखमा रहेछ, भोलि म अर्को कोखमा जाँदैछु भनेपछि म त्यो कोख अनुसारको म ऋण बोकेर आएको हुँदो रहेछ। त्यस कारण त्यसको निम्ति चाहिँ मैले त्यो ऋण चुकाउनु पर्दो रहेछ। त्यो भएको हुनाले चाहिँ मैले अब आफ्नो अब जे होस् अब तामाङ जातको आफ्नै एउटा मौलिकता भन्दो रहेछ, त्यसलाई एउटा झल्किने गीत त म गाउँछु नै, त्यसमा म साथै लिएर जान्छु। र त्यसको साथसाथमा अहिले चाहिँ बढी मेरो बल चाहिँ आध्यात्मिकमै हो कि वास्तविकता आध्यात्मिक के हो, जीवन के हो र जगत के हो, र जीवनमा किन यति साह्रो मान्छेलाई दुःख आइपर्छ, किन सुख कम हुन्छ, किन दुःख ज्यादै हुन्छ, यसैको खोजमा चाहिँ अहिले म धेरै गहिराएको छु।
कुनै समय तपाईँको यस्तो पनि थियो, गीत सङ्गीतमा भ्याइ नभ्याइ थियो, एकदमै चलेका सुपरहिट गायक गायिकाहरूले लगभगले तपाईँको सृजनामा तपाईँको सङ्गीतमा गीतहरू गाइसक्नु भएको छ। पछिल्लो समयमा तपाईँका गीत सङ्गीतहरू कम आइराख्दाखेरि हामी पनि आश्चर्यचकित भयौँ। कम आउनुको कारण चाहिँ जीवन जगततर्फ लाग्दाखेरि नै हो त गीत सङ्गीतलाई कम गर्नुभएको?
अवश्य चेली, अवश्य कि जब जब मान्छेलाई एउटा चुनौती आइसकेपछि त्यसको एउटा अब हुनु त आफ्नो आफ्नो विचार हो। मैले चाहिँ के सम्झेको थिएँ भने जीवनमा किन यति साह्रो उतार चढाव हुन्छ त यो आरोह अवरोहमा भनेपछि म एउटा सत्यको खोजीमा चाहिँ म लाग्दाखेरि चाहिँ म ग्याप भएको थिएँ। करिब करिब हजुरको अहिले म यो आध्यात्मिक एउटा ध्यान साधनामा विशेष चाहिँ म एउटा साधनामै छु। अब म हरेक अब टाइम चाहिँ म बिहान बेलुका प्रायः जसो म बिहान चाहिँ 3 घन्टा 2 घन्टा चाहिँ म मेडिटेसनमै हुन्छु, ध्यानमा हुन्छु कि म यो संसारलाई चिनौँ, संसारलाई जानौँ, संसारको दुःखलाई बुझौँ, किन त यस्तो हुन्छ। अनि त्यस्तै बुझ्ने क्रममा चाहिँ अब अहिले आएर चाहिँ अब ज्यादै खुसी म छु कि हिजो मलाई पाएर पनि म दुःखी थियो, तर आज म पाएर पनि म एकदम दुःखी पनि छैन, नपाएर म दुःखी पनि छैन, पाएर म के दुःख के सुख पनि छैन। ताकि म दुइटैलाई हेर्दाखेरि चाहिँ म समभावमा, ताकि यो पनि मेरै पाटो रहेछ, यो पनि मेरै पाटो रहेछ, म आखिर किन म बेकारमा यति साह्रो छटपटेर हिँड्ने। त्यही कारण चाहिँ मैले चाहिँ मनको गहिराई बुझ्नु खोजेको थियो। र अहिले चाहिँ म यो जीवनमा चाहिँ केही गर्नुपर्छ। अब चाहिँ यो सङ्गीतको विधाबाट, यो सङ्गीत आफैमा एउटा सूक्ष्म रहेछ। यो सूक्ष्मले चाहिँ मान्छेको मनलाई सजिलोले बाँध्न सजिलो रहेछ। तर मान्छेले जसरी भन्छ कि सङ्गीतको कुरा हामी अगाडि हार्मोनियम देख्छौँ, गिटार देख्छौँ, बाँसुरी देख्छौँ, मादल देख्छौँ, हरेक बाजाहरू इन्स्ट्रुमेन्ट देख्छौँ, तर नबजाइकन त्यो बज्दैन। यतिको राखेको बाजा किन बज्दैन त? बज्नुपर्ने थियो त, तर नबजाइकन त्यो बजेन त। भनेपछि मैले बोलिरहेको आवाज कहाँबाट आयो त? कतै यो भित्र पनि त्यस्तो त छैन भन्ने क्रममा चाहिँ अहिले चाहिँ म एउटा आध्यात्मिकको त्यो गहिराइमा छु कि ए मेरो शरीर पनि दुई पाटो पो रहेछ त, दुइटैको घर्षणबाट निस्केको यो आवाज पो रहेछ त। वाउ, म यस्तो, वाउ, कस्तो राम्रो, कस्तो राम्रो बनाइदिएको यो प्रकृतिले यो स्वरूपलाई, धन्यवाद छ प्रकृतिलाई। आज त्यसैमा लागेको छु, खुसी छु।
यहाँको साङ्गीतिक गुरु श्रद्धेय स्वर्गीय गोपाल योन्जन हुनुहुन्छ है?
एकदम।
उहाँको यदि सङ्गतमा यहाँले गीत सङ्गीतमा नलाग्नु भएको भए आजसम्म यहाँका चाहिँ कृतिहरू हामीले सुन्न नपाएका भए तपाईँ यतिखेर के बन्नुहुन्थ्यो जस्तो लाग्छ आफूलाई चाहिँ?
यति बेला मैले सरसर्ती हेर्दाखेरि चाहिँ म एउटा सामान्य कि त म किसान बन्थ्यो होला गाउँघरमा भएदेखि। यदि अब काठमाडौँकै अब परिवेशमा हेर्ने हो भने चाहिँ सानो एउटा व्यवसायिक चाहिँ म बन्ने थिए रहेछ भन्ने कुरो चाहिँ मैले त्यो सोचबाट चाहिँ अहिले क्लियर भएको छु।
भनेपछि श्रद्धेय गुरु गोपाल योन्जन यहाँको चाहिँ यहाँले उहाँको साथ नपाउनु भएको भए, उहाँबाट नसिक्नु भएको भए सङ्गीत क्षेत्रमा आज हामीले वरिष्ठ सङ्गीतकार तथा गायक यहाँलाई पाउँदैनथ्यौँ गीत सङ्गीतको क्षेत्रमा चाहिँ।
हुन त चेलीको जुन अमृतमय वचनलाई म शिरोधार्य गर्छु कि वरिष्ठ भन्ने चाहिँ नहुँदो रहेछ, हरेक उसमा चाहिँ अग्रज भन्ने हुँदो रहेछ, मभन्दा अग्रज, मभन्दा अग्रज।
हजुर।
र वरिष्ठ भनेको चाहिँ हामीले पछि त्यसलाई एउटा थपेको एउटा शब्द मात्रै रहेछ, जुन एउटा सम्बोधन गर्ने एउटा हाम्रो मानवको एउटा बुद्धि विवेक विचारले यो शब्दलाई ल्याएको रहेछ। खास गरी चाहिँ अग्रज मेरो अब जिज्यू बराज्यू भने जस्तै, त्यही कारणले उहाँको सङ्गत पर्नु नै मेरो एउटा सौभाग्य। गोपाल योन्जन मामालाई मैले पाउनु मेरो एउटा सौभाग्य, जुन गुरुले एउटा सङ्गीतको विधालाई राम्रोसँग उहाँले चाहिँ यसको आरोह आरोह अवरोह चाहिँ यस्तो हो है भनेर उहाँले चाहिँ यसको बारेमा केही मलाई उहाँले अब अनुभूति गरेका उहाँको अनुभवहरू मलाई सेयर गर्नुभएको चाहिँ थियो। र त्यतिले मात्रै मलाई पुगेको थिएन। मैले चाहिँ यो सङ्गीतको बारेमा स्पष्ट जान्न चाहन्छु कि यो हो चाहिँ के हो, किन यसले चाहिँ मान्छेको मनलाई बाँध्छ त, छ चाहिँ यसमा के, म यो रहस्य जान्न चाहन्थेँ। अनि अहिले आएर चाहिँ मैले मेरो आध्यात्मिक गुरुको एउटा सङ्गतबाट चाहिँ मलाई यति राम्रो भयो कि सङ्गीत वास्तवमा सङ्गीत त्यसरी बनेको चिज होइन, एउटा अग्नि एउटा वायु तत्त्वबाट यो बनेको, तीनवटा मिश्रणबाट बनेको यो तत्त्व हो। यसमा चाहिँ स्वयं यसमा चाहिँ सबैभन्दा शक्तिशाली नदेखिने एउटा यसमा सत्य छ, त्यसले बाँधेको हो।
किन मनभन्दा पनि त्यो सङ्गीत चाहिँ शक्तिशाली हुन्छ। जो शक्तिशाली छ त्यसले त्यसलाई बाँध्ने हो। मानिलिनुहोस् यो घरलाई हामीले बनाएको हो। हजुर र म अब चेली र अब माइती फेस टु फेस छौँ हामी। अब तिनवटा क्यामेराको हामी उसमा दृष्टिमा होइन त। भनेपछि राम्रोसँग यदि हेऱ्यो भने, जीवनलाई राम्रोसँग हेऱ्यो भने बाहिर हेर्ने रहन्छ कि जीवन चाहिँ भित्र हेर्नु पर्दो रहेछ। र हामी चाहिँ यो शरीर होइन रहेछ, हामी शरीर चलाउने चाहिँ रहेछ। यसबाट चाहिँ म प्रष्ट भएँ चेली।
जस्तै तामाङ सेलोमा टुङ्नाका धुनहरू सुन्ने बित्तिकै खुट्टाहरू चल्न थालिहाल्छन् होइन, डम्फुका धुनहरू सुन्ने बित्तिकै खुट्टाहरू चलमलाउन थालिहाल्छन्, अलिअलि नाच्न मन लागिहाल्छ।
अवश्य।
यस्तो नाच्ने गाउने रमाइलो ठाउँबाट शान्त आध्यात्मिकपट्टि एकाएक लाग्नुको कारण मैले धेरै गीत गरेँ, हजारौँ गीत गरिसकेँ, धेरैले मेरो गीत गाइसक्नु भएको छ, अब मैले मलाई परिवर्तन गर्नुपर्छ भनेर गीतहरू पनि कम गर्न थाल्नुभयो अनि फेरि आध्यात्मिक जीवनलाई रोज्नुभयो। कारण यही थियो।
आध्यात्मिक जीवनमा एउटा जुन एउटा परम खुसी र परम आनन्द भन्ने मिल्दो रहेछ, मैले त्यो प्राप्त गरेको छु कि वास्तवमा खुसी के हो त? धनबाट खुसी छ त, सन्तानबाट खुसी छ त? कोही पनि छैन। कि मेरो पनि चारवटा सन्तान छ, दुई भाइ छोरा दुईटी छोरी छ, एउटा अमेरिकामा छ, तिनवटा यहीँ नै छ, आफ्नो आफ्नो व्यवसाय गरेको छ, आफ्नो आफ्नै उसमा हिँडेको छ, दुईवटा नातिहरू छ, राम लक्ष्मण छ, सबै कुरो छ, बुबा आमा पनि हुनुहुन्छ मेरो अहिले पनि, भने सबै कुरो छ, सबै परिवारजन सबैजना छ। तर खोइ त मेरो खुसी, खोइ त मेरो आनन्द, खोइ त मैले रोजेको चिज कहाँ छ त? हो, यसैको खोजमा जाँदाखेरि चाहिँ मैले चाहिँ आध्यात्मिक रोज्नुको कारण चाहिँ जीवनमा यदि सत्यलाई बुझ्ने हो भने चाहिँ के हो त? अब हिजो म अब बाल्यकालमा पनि मैले स्वस्थानी पाठ गर्थेँ, व्रत बस्थेँ म। जस्तो अब यो तिज आउँदाखेरि विभिन्न अब यो उसमा चाहिँ क्रममा चाहिँ चेलीहरूसँग माइतीको एउटा अब यो गीत गाउने नाच्ने त्यो बेलामा पनि चल्थ्यो। र त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि चाहिँ जे जति रमाइरहेको छ त्यो रमाइलो चाहिँ क्षणिक रहेछ भन्ने कुरा बुझियो मलाई चाहिँ। किनभने अब त्यो सदा सदा हुनु पर्यो, मलाई त्यो खुसी आनन्द मिलिरहनु पर्यो एक क्षणको लागि। अब म अर्बौँपति भयो अरे, तर त्यसले किनभने मेरो निन्द्रा हराम हुँदो रहेछ। जति धन भयो मान्छे उति नै व्याप्त उसलाई किनभने निन्द्रा नलाग्दो रहेछ कि उसको करोडौँ अर्बौँ उसको अब विभिन्न कम्पनीहरू हुँदो रहेछ, लाखौँ करोडौँको कम्पनी हुँदो रहेछ। त्यो बिग्रिँदै गएपछि उसको झन् निन्द्रा हराम हुँदै जाँदो रहेछ। मानिलिनुहोस् अब विश्वकै संसारकै धनी बिलगेट्सलाई हेऱ्यो भने ऊ संसारको धनी व्यक्ति हो नि त, तर ऊ किन त आफ्नो परिवारसँग चाहिँ डिभोर्स भयो त? कारण त छ नि त त्यहाँ पनि। त्यही कारणले मैले हो धनबाट पनि हामी सुख शान्ति नमिल्दो रहेछ, सन्तानबाट पनि नमिल्दो रहेछ। वास्तवमा खुसी चाहिँ कहाँ छ त? त्यसैको खोजमा जाँदाखेरि चाहिँ मैले आध्यात्मिकलाई चाहिँ वाह यहाँ पो रहेछ त। जब मैले म को हो, म चन्द्रकुमार दोङ हो या म अरू नै हो त भन्ने जब मैले यसैको खोजमा लाग्दाखेरि चाहिँ यो नाम भनेको चाहिँ बाहिरी नाम मात्रै रहेछ, एउटा गणनामा राख्ने नाम मात्रै रहेछ। वास्तविकतामा चाहिँ म यो शरीर पनि म होइन रहेछु र यो नाम पनि म होइन रहेछु र म वास्तविक त यो शरीर चलाउने एउटा त्यो चेतना रहेछु जो चाहिँ प्राण। वाह, जब मन र प्राणको एउटा मिलन बिन्दु हुन्छ त्यहाँ जस्तो परम आनन्द परम सुख सायद मान्छेले कल्पना गरे पनि हुँदैन होला। हो, त्यसको लागि अलिकति साधना चाहिँ ज्यादै गर्नुपर्छ। जति मैले सारेगामा पदनिसा सिकेँ, गुरुजनसँग धेरै रागहरू सिकेँ, र त्यसबाट मलाई खासै किनभने विभिन्न गीत मैले गरेँ, 3000 वटा मैले गीतमा सङ्गीत गरेँ, गाएँ, विभिन्न गरेँ। त त्यसबाट मैले त्यो गणना मात्रै भयो, खोइ त मलाई खुसी गरेँ त, खोइ त मलाई खुसी, खोइ खुसी, सन्तुष्ट चाहिँ छैन त। जति गर्यो झन् लोभ, जति गर्यो झन् म माथि जाउँछु, जति माथि गयो भने पुग्दैन त, यहीँ नै छु त म त। यसैले गर्दाखेरि म आध्यात्मिकमा लागेर एउटा सुखलाई, परम सुखलाई मैले खोजेको चेली।
अब यतिखेर आध्यात्मिक सुनाउनुहुन्छ कि अलिकति पछाडि फर्केर सेलो सुनाइदिनुहुन्छ? अलिकति आफूले गरेका कृतिहरू पनि त आफूले बिर्सनु भएन नि।
अवश्य
यहाँकै सृजनाबाट त हामीले यहाँलाई चिन्छौँ, अलिअलि भए पनि सिक्ने अवसर पाइरहेका हुन्छौँ, होइन र?
यहाँले गर्नुभएको देखाउनु भएको बाटोमा लागेर त पछिल्लो पुस्ताले ल है हामी पनि त्यस्तै गर्नुपर्छ है भनेर यहाँले त सिकाउनु भएको छ।
यसै क्रममा मैले अब भर्खर भर्खरै एउटा अब गीत तामाङ गीतमै हाम्रो भान्जा उसले लेख्नु भएको, कुमार स्याङमाले लेख्नु भएको एउटा शब्द नयाँ भर्खरै भर्खरै यसको अब गीत रेकर्डिङ सकिएको छ र यसको म एक लाइन सुनाउँछु।
हस् हस्।
यो चाहिँ आध्यात्मिक पाटोको यो अब पहिलो गीत भन्दाखेरि केही फरक पर्दैन।
ए हुन्छ, हजुर हजुर
यो चाहिँ तामाङ भाषामा छ। यसमा ठट्यौली एउटा भर्खरको अब लक्का जवान र अब जवानीको जुन एउटा सुन्दरतालाई दृष्टिकोण गरेको छ यो गीतले। यो चाहिँ एक लाइन मात्रै सुनाउँछु।
हस्।
खम्दे माया लैला मलुइ थाना, खम्दे माया लैला मलुइ थाना, खम्दे माया लैला मलुइ थाना। यो चाहिँ यसले भन्नु खोजेको चाहिँ अब हामीले माया गरौँ त यो जीवनलाई पूर्ण रूपले बिताउने गरी लगाउँ, होइन? नत्र भने हामी किन बेसी माया लगाउनु छ र? बिचमै छोड्नु छ भने माया नलगाउँ, होइन? अनि यस्तै यस्तै प्रकारले चाहिँ यो एउटा म यति मात्रै गाउँछु, योभन्दा ज्यादा म गाउँदिनँ। अनि यो चाहिँ मैले अब आउनेवालामा यसको अब करिब करिब रेकर्डिङ सकेको छ।
हजुर, जस्तै भाषिक गीतहरू अहिले यहाँले तामाङ भाषाको गीत गाउनुभयो, ओझेलमा परेको जस्तो लाग्छ, यहाँलाई के लाग्छ?
अहिले आएर थोरै यो भाषाभाषीको गीतमा अलिकति यो आधुनिकताले गर्दाखेरि पनि अहिलेको जुन एउटा 21औँ शताब्दीको टेक्नोलोजीले गर्दाखेरि पनि होला सायद, व्यक्तिहरू एउटा विज्ञानको चमत्कारको पछाडि पछाडि हिँडेर पनि होला। र अहिले अब पछिल्लो पिरियडमा हेर्दाखेरि चाहिँ तामाङ भाषामा पनि एउटा धेरै यसमा उतार चढावहरू भएको छ र आफ्नोपनहरू चाहिँ थोरै थोरै किनभने यसमा ऊ भएको छ, बिलिँदै गएको छ। नेचुरलपनहरू चाहिँ धेरै पछाडि परिरहेको छ, यो मैले देखिरहेको छु। र यसै क्रममा चाहिँ मैले अब पछिल्लो पिरियडमा अब मैले एउटा केही राम्रो गरेर राख्नु पर्यो भनेर चाहिँ मैले एउटा सुरुवात गरिरहेको छु। एकजना अब शब्दकारले शब्द लेख्दै हुनुहुन्छ र अब केही महिनापछि म त्यसलाई सुरुवात गर्दैछु।
गीतहरू बिस्तारै मोडर्नाइज हुन थालेको कारणले पनि भाषिक गीतहरू पछाडि पर्नुको कारण यो पनि हो।
ज्यू।
एउटा गीतको सृजना, एउटा गीतको जन्म कसरी हुन्छ
वाउ, यो एकदमै अत्यन्त अब गहिराईको हजुरले यो आफ्नो मृदभाषी जुन एउटा उच्चारण गर्नुभयो, आफ्नो विचार हो। एउटा गीत कसरी बनिन्छ त, सबैभन्दा रहस्य नै त्यही छ। र कुनै पनि शब्द कोर्नु छ भने त्यो शब्द पहिला कहाँ हुन्छ, कहाँबाट त्यो शब्दलाई उठान गर्ने भन्ने महत्त्वपूर्ण हुन्छ। जुनसुकै लेखक कवि अब जो जसले लेखे तापनि तर उसले पहिला अब आफ्नो मस्तिष्कमा नै उसले किनभने गुन्जाइरहेको हुन्छ, कहाँबाट सुरु गरौँ, कताबाट सुरु गरौँ, कविता लेखौँ अथवा गीत लेखौँ अथवा गजल लेखौँ। तर उसले अब त्यसको लागि उसले मस्तिष्कलाई भयङ्कर प्रभाव पारिरहेको हुन्छ, तैपनि उसले कहिलेकाहीँ नभेटाइरहेको हुन्छ र उसले बल्ल बल्ल शब्द कोर्छ एउटा अब कोरा कागजमा, सेतो कागजमा कालो अब मसीले बस उसले कोर्दै जान्छ, कोर्दै जान्छ, कोर्दै जाँदा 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 उसले धेरै कपीका पन्नाहरू उसले धेरै सिद्ध्याउँदै जान्छ। अन्तमा एउटा उसले गीतलाई निखार्छ, कवितालाई निखार्छ, गजललाई निखार्छ र त्यसबाट अनि अब बल्ल सङ्गीतकारकोमा पुग्छ र मैले यस्तो यस्तो शब्द कोरेको छु, अब हजुरले एउटा सङ्गीत गर्नु पर्यो यो शब्दमा भनेपछि फेरि सङ्गीतकारलाई पनि त्यो शब्द उसले बुझ्नु पर्यो, यो शब्दले भन्नु खोजेको के हो, कसरी लेख्यो त शब्दकारले, कहाँको भाव ल्याउनु भयो त, सबै कुरा हेऱ्यो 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 हेऱ्यो, एउटा सौन्दर्यको मात्रै गरिरहेको छ कि, एउटा प्रकृतिको गरेको छ कि, एउटा प्रेमको गरिरहेको छ कि, अथवा एउटा मायाको मात्रै गरेको छ, अथवा कुनै बिछोडको गरेको छ, के को गरेको छ त।
बुझ्नु पर्यो।
अनि उसले पनि त्यही अब शब्दको भावलाई बुझेर उसले पनि सङ्गीत खोज्नु थाल्छ, कल्पना गर्नु खोज्छ, कहाँबाट ल्याउँ यसलाई म, कहाँको चाहिँ ल्याएर चाहिँ यसमा ठ्याक्क जोडौँ त भन्ने क्रममा बस उसले अब त्यो शब्दलाई चयन गरेको हुन्छ। त्यो शब्द चयनलाई चाहिँ सङ्गीतकारले त्यसमा सिँगार्दै जान्छ कि यसलाई यसरी गरौँ, यसरी गरौँ अनि भनेर उसले पनि धेरै हो त्यसमा प्रयत्न गरेको हुन्छ, सोचेको हुन्छ कि यो मस्तिष्क ब्रह्माण्डमा घुमिरहेको छ, जसरी चन्द्र सूर्य वायु आकाश सब घुमिरहेको छ हैन, अनि त्यसरी नै उसले किनभने आफ्नो बुद्धि विवेक विचारलाई घुमाइरहेको हुन्छ कि यहाँ कहाँको चाहिँ सङ्गीत यसमा भरौँ त, कसरी सिँगारौँ। जसरी अब एउटा सौन्दर्य अब चेली छोरी अब नारीलाई जुन एउटा अब नेचुरल स्वरूपबाट एउटा जसरी मेकअप गर्दाखेरि सौन्दर्य देखिन्छ, भित्रको सौन्दर्य बाहिर झल्केको हो नि त। हजुरले जे जति मेकअप लगाउनु भएको छ त्यो बाहिरको स्वरूप होइन, त्यो चाहिँ भित्रको स्वरूपलाई त्यो दृष्टान्त गराएको हो।
हजुर,
र त्यसलाई जब अब क्यामेराको उसमा पुग्दाखेरि अझै त्यसमा फरक हुँदै जान्छ। त्यस कारणले यो गीत सङ्गीत पनि त्यसरी नै आउँदो रहेछ र सङ्गीत भर्ने क्रममा पनि धेरै कल्पना गरेर विचार गरेर उसले त्यो शब्दमा मजाले सङ्गीत सिँगारेको हुन्छ र त्यसलाई फेरि उसले एरेन्जरकोमा पुर्याउँछ। अनि एरेन्जरले पनि अब यो गीतलाई कसरी सिँगार्ने होला, वाउ यहाँसम्म त बनेछ, एउटा शब्द हिजोसम्म त आएको थिएन, कपीमा लेख्यो, त्यो अब एकदमै निर्जीव थियो, मरिरहेको शब्द थियो, सङ्गीतकारले त्यसमा प्राण भरिदियो अनि त्यो शब्द फेरि सलबलाउन थाल्यो अनि त्यसलाई एरेन्जरले सिँगार्यो, वाह अब यो त अब चल्छ क्या हो। अनि एउटा गायकलाई यो फल्नाले गाउने भनेर गाइदियो, गाउन साथै त्यही मृत शब्दले बोल्यो, बस एकदम मजाले बोल्यो।
साँच्चै नै एउटा गीत सृजना गर्नको लागि, एउटा गीत जन्म हुनको लागि यति धेरै भूमिका हुन्छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अबका दिनमा यहाँले केलाई निरन्तरता दिनुहुन्छ?
अबको दिनमा मेरो जीवन आध्यात्मिक तहमै मेरो सबैभन्दा त्यसैमा म बिताउँछु कि सकेसम्म म अब हरेक अब मेरो आफन्तजन, अब यसमा कुनै अब तामाङ अब कुनै जातको पात हुँदैन, यसमा केवल समभावबाट मैले जानेको, मैले प्राप्त गरेको अनन्त ज्ञान म अरूलाई पनि बाँड्न चाहन्छु। मैले जो म कहाँ छ, म सिद्ध छ भने म हजुरलाई दिन चाहन्छु कि स्वतः हजुर पनि खुसी हुनुहोस्, होइन? अब हजुर खुसी भएपछि परिवार, परिवार खुसी भएपछि छरछिमेकी सबैले बाँडौँ न। बाँडेर नसिद्धिने चिज बाँड्दाखेरि के भयो त, यसमा कुनै पैसा लाग्दैन, होइन? भनेपछि म चाहिँ अब यो आध्यात्मिक लागेर जीवनलाई चाहिँ बस खुसी साथ यो शरीरलाई चाहिँ त्याग्न चाहन्छु कि।
सँगसँगै यहाँका नयाँ गीत सङ्गीतहरू पनि हामीले सुन्न पाउँछौँ आगामी दिनमा।
अवश्य चाहिँ, अवश्य चाहिँ।
हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि।
धन्यवाद हजुरलाई सम्झिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा आजको बसाइमा हामीसँग वरिष्ठ संगीतकार तथा गायक चन्द्रकुमार दोङ, उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। बाँकी पल यहाँहरूको शुभ रहन्। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। धन्यवाद, नमस्कार।